आज हामी नेपाली ट्रेडिसनल स्टाइलले माछा मारेको थियौँ, त्यही पनि फरक फरक खालको तरिकाले। टोटल माछा चाहिँ हामी कति मार्यौँ त हजुरहरूले आजको कहानी सुरुबाट भन्छु है त। हेलो पनि इसमी सिसी र welcome छ हजुरहरूले आजको मेरो न्यू मिनी भ्लग। खासमा आजको माछा मार्ने प्लान चाहिँ हामी चाहिँ बुनु हामी भएर चाहिँ खोलामा बाख्रा लिएर गएको थियौँ। अनि पानी सुकेको रहेछ, त्यही भएर चाहिँ माछाहरू चाहिँ कस्तो राम्रो खेलिरहेको थियो कि। अनि त्यसपछि हामीले चाहिँ माछा मार्ने मान्छे घरदेखि बोलायौँ, च्युती पनि लिएर आउनु भएको रहेछ। अनि दिदीले चाहिँ आफ्नो तरिकाले माछा मार्ने त्यो सामानहरू सबै लिएर आइसक्नु भएको थियो र कुनै कुनै सामान बिग्रेको रहेछ। अनि त्यो सामान चाहिँ बनाउन थाल्नु भयो। अनि त्यसपछि म चाहिँ ट्राई गर्न गएँ, हेरौँ है त मैले माछा मार्छु कि नै त। समथिङ 10 मिनट पछि निकालेको माछै परेको थिएन कि। यसरी माछा मारेको देख्दा चाहिँ सहिलो लागे तापनि तर धौते लास्टै हुने रहेछ किन कुमहरू दुखेर। त्यसपछि मैले छोडिदिएँ। अनि दिदीले चाहिँ आफ्नो तरिकाले माछा मार्न थाल्नुभयो। अनि हामी चाहिँ मस्तले बसेर दिदीले माछा मारेको हेरिरहेको थियो। अनि एकछिन चाहिँ म बाख्रा घुमाउन गएको थिएँ। अनि गोरे भाइले चाहिँ उही माछा मारेको रहेछ। अनि हामीले चाहिँ उही देखाउन लिएर आएको थियो। अनि त्यसपछि म पनि आइते आइते आएको थिएँ। अनि पछि मामाले चाहिँ भर्खर च्युती निकाल्नु भएको रहेछ। अनि माछा पनि खासै धेरै त परेको थिएन, नपर्नु भन्दा यति परेको ठिकै हो। दिदीले चाहिँ एउटा ठोटे माछा पार्नु भएको रहेछ हेल्कामा। अनि अरू दिदीले चाहिँ उही बसेर मारिराख्नु भएको थियो। अनि एकछिनपछि अर्को दिदीले चाहिँ एउटा ठुलै भन्दा पनि सानो बाम माछा पार्नु भएको थियो कि। अनि दिदीले चाहिँ अहिलेसम्म यति मार्नु भएको रहेछ। अनि यो चाहिँ नेक्स्ट डेको क्लिप हो। अनि हामी र मैले चाहिँ बोल्छीमा चारवटा जति गिरे माछा मारेको थियौँ। यसलाई चाहिँ भोटे माछा भन्छ, सबैले थाहै छ।